रबि_लामिछानेलाई राजनीतिक प्रतिशोध गर्नेमा त ओली र आर्जु, रमेश लेखक र गगन थापा हो। हेर्नुहोस्, यी चारजना पात्र हो मुख्य, होइन? अब यी चारजना पात्रलाई ठाउँको ठाउँ ढालेर रबि_लामिछाने आए एक्लै। हेर्नुहोस् है, एक्लै
को कोलाई?
रबि_लामिछानेले ओली, आर्जु, रमेश लेखक र गगन थापालाई ठाउँको ठाउँ ढाले नि, ठाउँको ठाउँ ढाले।
रबि र गगन थापाको तुलना यस्तो गर्न मिल्ने हो र हेमन्तजी? रबि र गगन थापाको तुलना गर्न मिल्छ? कहाँको धरौटीमा परेर धरौटीमा ब्याङ्क ग्यारेन्टी देखाएर निस्केको एकजना बन्दी र कहाँको नेपाली काङ्ग्रेसको महामन्त्री, उहाँको कुनै विवाद पनि छैन विगत, न कुनै कालो दाग छ, न कुनै धब्बा छ, न कुनै हिलो छ्यापिएको छ आजका दिनसम्म।
तपाईँले तुलना गर्न मिल्न, सुन्नुहोस् न, होइन
तथ्यगत रूपमा भन्दाखेरि गगन थापासँग क्लिन हुनुहुन्छ र कहाँको एउटा कैदी बन्दी, कसरी तुलना गर्नुहुन्छ तपाईँले गगन र रविलाई?
होइन, गगन थापालाई हिलो नछापिएको, हिलो नलागेको शरीरमा ठाउँ छैन। रबि_लामिछाने भनेको पार्टीको सभापति हो। हेर्नुहोस्, महामन्त्री भने यहाँ हो, सभापति भने यहाँ हो, अनि कसरी तुलना गर्ने तपाईँले? हेर्नुहोस्,
तर काङ्ग्रेस भनेको यत्रो छ, रासपा भनेको यत्रो छ।
हेरौँ न, अब देखेला नि त कत्रो हुने हो, अबको निर्वाचन पछाडि देखेला नि कुन कत्रो हुन्छ, होइन, कुनको साइज के हुन्छ भन्ने कुरा, होइन?
काङ्ग्रेसलाई जित्छ रासपाले, एमालेलाई जित्छ रासपाले।
कसरी किन चाउरिस मरिच आफ्नै रागले भने जसरी कसरी यिनीहरू चाउरिनु पर्छन् हेरौँला नि हामी पनि।
काङ्ग्रेस र एमाले भन्दा ठुलो पार्टी हुन्छ रासपा?
एक नम्बरको पार्टी, एक नम्बरको पार्टी अबको निर्वाचनमा, त्यसमाथि पनि नेपाली जनताले पुराका पुरा विवेक पुऱ्यायो भने दुई तिहाई सहितको पार्टी, र नेपाली जनतामा अझै पनि चाहिँ त्यो मासु भात, पेट्रोल, पैसा र विवेकमा बन्धकी राख्ने अलिकति त्यो चाहिँ छिटफुटसम्म बाँकी रह्यो भने बहुमत अथवा 140 सिट त रासोपाले प्रत्यक्ष समानुपातिक गरेर ल्याउँछ। लोकप्रिय मतमा नि आजसम्म कुनै पनि दलले नल्याएको लोकप्रिय मत 75 लाखभन्दा बढी लोकप्रिय मत ल्याउँछ। के कुरा तपाईँले? जनता हेर्नु न, गाउँमा जानुहोस् तपाईँले,
120 सिट कटाउँछ रासपाले आगामी निर्वाचनमा, 120,
140 सिट घटाउँछ। 120 भनेर तपाईँ चाहिँ अन्डर एस्टिमेट गर्ने।
140 कटाउँछ रासपाले।
64 सालको माओवादी जस्तो थियो नि, हेर्नुहोस्, त्यति बेला 64 सालमा माओवादी तपाईँ हामी चौतारामा गएर यसो बस्दा पनि त्यो हावा हल्लिएर पिपल बरपिपल पात यसो हल्लिँदा नि माओवादी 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 भन्ने जस्तो लाग्थ्यो कि पात हल्लिँदा पनि।
रविजी चुनाव लड्न पाउनुहुन्छ अब आजको दिनमा?
नपनि के छ र कारण हो?
आजको दिनमा
यो कुरा पनि तपाईँ केही जनतालाई भ्रम परेको छ। अहिले आजकै दिनमा पनि रबि_लामिछाने निर्वाचनमा भाग लिन पाउँछन्। उनी जेलभित्रै भएको भए पनि ओआरएसबाट भाग लिन पाउँथे। उनी जेल मुक्त भइसकेको परिस्थितिको कारणले गर्दाखेरि अहिले पनि उनी भाग लिन पाउँछन्, हेर्नुहोस् है, र शपथ ग्रहण गर्न पनि पाउँछन्। तर त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई चाहिँ यसले अलिकति अप्ठ्यारो बनाउँछ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन लगाउनको निमित्त पहिलो चाहिँ शर्त रासोपाले सडक रोज्नुपर्छ भन्नुको कारण मेरो त्यो हो क्या। पहिला सडकबाट यो मुद्दा फिर्ता लगाउन लाउने, दुईटा मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, त्यस पछाडि अनि बल्ल निर्वाचनमा जानुपर्छ है। मैले यो समयमै सुझाव दिएको छु, यो रासोपाले यो गर्यो भने चाहिँ तपाईँको रबि_लामिछाने चुनाव लड्न नै पाउँछन्, सांसद पनि हुन्छन्, प्रधानमन्त्री पनि हुने बाटो खुल्छ। तर अहिलेसम्मको परिस्थितिमा चाहिँ उनी चुनाव लड्न पाउँछन्, सांसद पनि हुन्छन्, होइन?
अब
र चाहिँ तपाईँको चाहिँ सांसद भइसके पछाडिको चाहिँ कुरामा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ कानुनले उनलाई चाहिँ रोक्छ र सर्वदलीय सर्वपक्षीय सरकार भनौँ र त्यो सरकार चाहिँ संविधानले चिन्ने सरकार होस्। अहिलेको सरकार संविधानको धारा कुन अनुसार भन्नुहोस् त? यो सरकार त त्यो पाटनको ढुङ्गे धारा अनुसार बनायो, हेर्नुहोस् कुन धारा अनुसार संविधानको
तर यो सरकारको लाई रविले साथ देलान् नि होइन? त्यो उहाँलाई जुन किसिमको ऊ बन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले यो जेनजी आन्दोलन जसरी सहर्ष स्वीकार गरेको छ, यसपछिको उपलब्धि यो सरकारका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्ट्यान्ड जे छ त्यो हिसाबले त सुशीला कार्की सरकारलाई रबि_लामिछानेको साथ समर्थन रहन्छ भन्ने बुझ्न सक्ने कठिन त छैन नि त।
होइन? यस्तो छ, यसमा अब उनको आफ्नै त्यो आधिकारिक अभिव्यक्ति आएको छैन, होइन? त्यो आज बेलुका अथवा भोलिको कार्यक्रममा त्यो आउला, स्ट्याटसबाट पनि आउन सक्छ अथवा चाहिँ कार्यक्रममै उहाँले चितवनका जनतालाई सम्बोधन गर्दै गर्दा पनि आउन सक्छ। तर यो चाहिँ के हो भन्दा वैधानिक बाटो र दूरदर्शिताको हिसाबले कुन बाटो अपनाउँदा ठिक हुन्छ भन्ने कुरामा चाहिँ रासोपाको पनि पदाधिकारीमा छलफल हुन्छ होला, केन्द्रीय कमिटीको बैठकमा चाहिँ छलफल हुन्छ होला, होइन? अथवा उनीहरूले पनि बाहिरका चाहिँ तपाईँ विज्ञ कानुनका ज्ञाताहरू होइन चाहिँ तपाईँहरूको पनि सल्लाह लिनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि यसको अब यो नै हुन्छ अहिले भन्न सक्ने अवस्था छैन। तर फागुनको 21मै निर्वाचनमा जान चाहिँ परिस्थितिले बहुत चाहिँ तपाईँको चाहिँ कठिन छ, हेर्नुहोस् धेरै कठिन छ।
अघि मैले भनेको यो रबि_लामिछाने बाहिर निस्केर आउँदा आएपछिको यो जुन तरङ्गले सबैभन्दा बढी लस्टमा पुगेको दल र नेताको हो
हेर्नुहोस्, अब नेकपा एमाले 11औं महाधिवेशन गर्यो।
गर्यो।
11औं महाधिवेशनले केपी ओलीलाई नै चाहिँ तपाईँको चाहिँ मुख्य, हेर्नुहोस् है, अझै चाहिँ तपाईँको चाहिँ पावरफुल नेताको रूपमा स्थापित गर्यो, होइन, शक्तिशाली नेता बनायो नि, होइन, केपी शर्मा ओलीलाई।
केपी शर्मा ओली
त्यसले के देखिन्छ भन्दा नेकपा एमाले जेनजीको विद्रोहलाई अस्वीकार गरेको देखियो।
हो, एउटा धारमा एमाले छ।
हेर्नुहोस् है, हो, बलियो धार भन्नु न, 19 जनाको पदाधिकारीमा 2 जना मात्र ईश्वर पोखरेलको गुटबाट आयो, होइन, उनको चाहिँ तपाईँको चाहिँ त्यो ग्याङबाट, अरू त सबै संस्थापन पक्षबाट आए 17 जना। हेर्नुहोस्, योगेश भट्टराई र गोकर्ण विष्ट बाहेक सबै नै को आयो भन्दा ओली पक्षका आए।
ओली पक्षी आए,
त्यो हुँदाखेरि जेनजी आन्दोलन पछाडि पुस्तान्तरणको एजेन्डा उठेको थियो। एमाले पुस्तान्तरणको एजेन्डालाई टोटली इग्नोर गर्यो भनेको जेनजी आन्दोलनलाई एमाले चाहिँ तपाईँको चाहिँ कुनै मान्यता दिएन।
इग्नोर गर्यो,
कुनै केपी शर्मा ओलीले भने जस्तो यो हाहुको सरकार हो, होइन, हाहु चाहिँ तपाईँको गरे के गरे, होइन, त्यो त विदेशी षड्यन्त्रबाट यो सबै खरानी भयो जे भने नि, मलाई लखेटे जे भने नि, त्यही कुरालाई एमाले चाहिँ संस्थागत गरिदियो, होइन।
विदेशी षड्यन्त्रहरू देख्यो, सस्ता।
केपी ओलीले भनेकै कुरा ठिक हो, यो जेनजीको आन्दोलन हाहु नै हो भन्नेतर्फ एमालेका मतदाताहरूसँग चाहिँ विधान चाहिँ अधिवेशनका प्रतिनिधिहरूले त्यो कुरालाई चाहिँ अनुमोदन गरिदिए। यो हुँदाखेरि अब सबैभन्दा ठुलो धक्का अब हुने निर्वाचनमा अथवा रवि आइसके पछाडि एमालेलाई पर्छ। हेर्नुहोस्, किन भन्दा जेनजीहरूले रविलाई नेता मान्ने, केपी ओलीले जेनजीको विद्रोहलाई नमान्ने भइसके पछाडि सबैभन्दा ठुलो धक्का अब चाहिँ निर्वाचनमा एमालेलाई पर्छ मैले देख्दाखेरि।
रवि आएपछि सबभन्दा ठुलो थ्रेट एमालेलाई हो।
हेर्नुहोस् है, अब तर
त्यसो भए त अर्को संयोग पर्ने भयो, जसले रबि_लामिछानेलाई जेल हाल्यो उसैसँग रविको टक्कर पर्ने भयो।
हो जुदाइ हुने भयो। अब हेर्नुहोस् है, एउटा यो, दोस्रो चाहिँ अब त्यस पछाडि नेपाली काङ्ग्रेसलाई धक्का पर्छ। किन भन्दा रबि_लामिछानेलाई राजनीतिक प्रतिशोध गर्नेमा त ओली र आर्जु, रमेश लेखक र गगन थापा हो। हेर्नुहोस्, यी चारजना पात्र हो मुख्य, होइन। अब यी चारजना पात्रलाई ठाउँको ठाउँ ढालेर रबि_लामिछाने आयो एक्लै। हेर्नुहोस् है, एक्लै रबि_लामिछानेले ओली, आर्जु, रमेश लेखक र गगन थापालाई ठाउँको ठाउँ ढाले नि, ठाउँको ठाउँ ढाले।
को कोलाई?
हेर्नुहोस्, चारैजनालाई सिङ्गल सिङ्गल ल भन्दाखेरि उनले चाहिँ राजनीतिक हिसाबले है उनले चाहिँ ढाले। भनिसकेपछि अब दोस्रो चाहिँ क्षति नेपाली काङ्ग्रेसलाई हुन्छ।
नेताका रूपमा गगन थापा होला हैन?
हो, नेताको रूपमा शेरबहादुर देउवा, आर्जु राणा, रमेश लेखक, गगन थापाहरूलाई चाहिँ अब रबि_लामिछानेको चाहिँ यो बाघ आयो बाघ शैलीको इन्ट्री छ नि, टाइगर अभी जिम्दा आयो भन्ने टाइपको यो शैलीको चाहिँ राजनीतिमा इन्ट्रीले चाहिँ यी चारजना व्यक्तिहरूको राजनीति गुमनाम समाप्तै हुन सक्ने परिस्थिति हुन सक्छ।
गगनको राजनीति गुमनाम हुन्छ हेमन्तजी रविको कारणले,
अब 79को निर्वाचनमा पनि कृपा गरिदिया हो
तर त्यो त ठाडै अस्वीकार गर्नुभयो गगनजीले।
होइन, उहाँले स्वीकार गर्न त कहाँ मिल्छ भने क्या। अब उनी निर्वाचनमा हेरौँ न, रिजल्ट आयो तपाईँ हामी जिउँदै हुन्थ्यौँ होला नि त त्यति बेलासम्म, होइन। हेरौँ न अब के हुन्छ। हुन त उनी 4-5वटा जिल्लाबाट सर्वसम्मत भएर आएछन्, तर गगनै थापाको चाहिँ कुनै पनि ठाउँबाट देशको 165 निर्वाचन क्षेत्रमध्ये जुनसुकै ठाउँबाट लडे पनि जमानत जोगिँदैन के, जमानतै जोगिँदैन गगन थापाको।
होइन, रवि र गगन थापाको तुलना यस्तो गर्न मिल्ने हो र हेमन्तजी? रवि र गगन थापाको तुलना गर्न मिल्छ? कहाँको धरौटीमा परेर धरौटीमा ब्याङ्क ग्यारेन्टी देखाएर निस्केको एकजना बन्दी र कहाँको नेपाली काङ्ग्रेसको महामन्त्री, उहाँको कुनै विवाद पनि छैन विगत, न कुनै कालो दाग छ, न कुनै धब्बा छ, न कुनै हिलो छ्यापिएको छ।
तपाईँले तुलना गर्न मिल्न, सुन्नुहोस् न, होइन
आजका दिनसम्म तथ्यगत रूपमा भन्दाखेरि गगन थापासँग क्लिन हुनुहुन्छ र कहाँको एउटा कैदीबन्दी। कसरी तुलना गर्नुहुन्छ तपाईँले गगन र रविलाई?
होइन, गगन थापालाई हिलो नछापिएको, हिलो नलागेको शरीरमा ठाउँ छैन।
कहाँ कहाँ लागेछ गगन थापालाई भन्नु
स्वास्थ्य मन्त्री हुँदाखेरि बीपी कोइराला क्यान्सर हस्पिटलमा भिसी नियुक्ति गरेको विषय त्यही बेलाका नियुक्ति गरेका मानिसहरूले बोलिरहेछन्, छ कि छैन?
भनेर हुन्छ, बोलेर हुन्छ सोसियल मिडियामा आएर?
सुन्नु न, पहिला सुन्नु न, सुन्ने धैर्य त राख्नु न। प्रश्न गरिसके पछाडि बाख्रा प्रकरणमा ऊ आफै तर्सेर हिँडिरहेछ, हेर्नुहोस् खै के हो थाहा छैन।
कुनै कुनै लजिक देख्नुहुन्छ तपाईँले बाख्रा प्रकरणमा?
आयो नि त विषय, त विषय आयो नि होइन, विषय आयो।
लजिक छ? विषय त त्यही रबि लामिछानेका मान्छेले ल्याइरहेका छन्, भनिरहेका छन्।
सुन्नु न, हे त्योभन्दा अगाडिदेखि आएको तपाईँ कुराहरू हुन्छ। रबि लामिछानेको दल स्थापना भएको कहिले? 79को असारको 7 गते होइन? त्योभन्दा अगाडिदेखि चाहिँ गगन थापालाई बाख्रा काण्ड बाख्रा प्रकरण भनेर आइरहेछ। हेर्नुहोस् त्यो के हो?
कुनै तुक भएको विषय हो त यो?
छानबिन त हुनु पर्ला नि, छानबिन त हुनु पर्ला नि होइन? उनले क्लिन चिट पाए भने तपाईँले भने जस्तै दाग नलागेला, तर छानबिन त हुनु पर्यो नि। विषय उठ्यो नि, एउटा नेतामाथि विषय उठिसकेपछि छानबिन हुनपर्छ, नम्बर 1। नम्बर 2, गगन थापा महामन्त्री मात्रै हो क्या, रबि_लामिछाने भनेको पार्टीको सभापति हो। हेर्नुहोस्, महामन्त्री भने यहाँ हो, सभापति भने यहाँ हो, अनि कसरी तुलना गर्ने तपाईँले? हेर्नुहोस्,
तर काङ्ग्रेस भनेको यत्रो छ, रासपा भनेको यत्रो छ।
हेरौँ न, अब देखेला नि त कत्रो हुने हो, अबको निर्वाचन पछाडि देखेला नि कुन कत्रो हुन्छ होइन, कुनको साइज के हुन्छ भन्ने कुरा होइन।
काङ्ग्रेसलाई जित्छ रासपाले, एमालेलाई जित्छ रासपाले।
कसरी किन चाउरिस मरिच आफ्नै रागले भने जसरी कसरी यिनीहरू चाउरिनु पर्छन् हेरौँला नि हामी पनि।
काङ्ग्रेस र एमाले भन्दा ठुलो पार्टी हुन्छ रासपा?
एक नम्बरको पार्टी, एक नम्बरको पार्टी अबको निर्वाचनमा, त्यसमाथि पनि नेपाली जनताले पुराका पुरा विवेक पुऱ्यायो भने 2/3 सहितको पार्टी, र नेपाली जनतामा अझै पनि चाहिँ त्यो मासु भात, पेट्रोल, पैसा र विवेकमा बन्धकी राख्ने अलिकति त्यो चाहिँ छिटफुटसम्म बाँकी रह्यो भने बहुमत अथवा 140 सिट त रासोपाले प्रत्यक्ष समानुपातिक गरेर ल्याउँछ। लोकप्रिय मतमा नि आजसम्म कुनै पनि दलले नल्याएको लोकप्रिय मत 75 लाखभन्दा बढी लोकप्रिय मत ल्याउँछ। के कुरा तपाईँले? जनता हेर्नु न, गाउँमा जानुहोस् तपाईँले
120 सिट कटाउँछ रासपाले आगामी निर्वाचनमा? 120,
140 सिट घटाउँछ, 120 भनेर तपाईँ चाहिँ अन्डर एस्टिमेट गर्ने।
140 कटाउँछ रासपाले?
64 सालको माओवादी जस्तो थियो नि, हेर्नुहोस् त्यति बेला 64 सालमा माओवादी तपाईँ हामी चौतारामा गएर यसो बस्दा पनि त्यो हावा हल्लिएर पिपल बरपिपल पात यसो हल्लिँदा नि माओवादी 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 भन्ने जस्तो लाग्थ्यो क्या पात हल्लिँदा पनि। अहिले तपाईँ यसो चौतारामा गएर बस्नु त टिनिनी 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 घन्टी बज्छ अहिले।
होइन, 140 सिट, 140 सिट लिन्छ।
तपाईँ हेर्दै जानुहोस् न,
तपाईँ यो ग्यारेन्टी गरेर भन्दै हुनुहुन्छ, यो रेकर्डेड पनि छ।
हे त रेकर्डेड कुरा छ त, रेकर्डेड कुरा छ त।
के गर्नुहुन्छ ल?
हेर्नु
140 सिट रासपाको आएन भने के हो? तपाईँ जतिको मान्छेले आएर हावाको तालमा बोल्न त होइन होला।
होइन नि, यस्तो पहिला रिजल्ट हेरौँ, त्यस पछाडि के गर्ने भन्ने विषय आउँछ क्या। हेर्नुहोस् कुरो भएन, त्यहाँ मैले दुईवटा शर्त राखेको छु यसमा पनि।
काङ्ग्रेस र एमालेलाई चुनावमा जित्छ रासपाले?
काङ्ग्रेस र एमालेलाई धुली साफ बनाउँछ, पत्ता साफ बनाउँछ, पत्ता साफ। जसरी सुन्नु न, जसरी 64मा केपी ओली, झलनाथ खनाल, माधव नेपाल सबै हारे नि, अब हुने निर्वाचनमा पनि केपी ओली, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, आर्जु राणा, गगन थापा, रमेश लेखक, अब कति नाम भन्नु तपाईँलाई, यी सबै हार्छन्, यी सबै हार्छन्।
रविजी अब आगामी चुनाव लड्न पाउनुहुन्छ? रासपाले हराउँछ?
सबैलाई सिङ्गल सिङ्गल लड्यो भने त दुई तिहाई ल्याउँछ, गठबन्धनै गऱ्यो भने पनि 140 सिट त यसपालि रासपालाई दिन्छ। तपाईँ मान्नुहुन्छ? 10 लाख मान्छे त विदेशबाट भोट हाल्न आउँछन् घन्टीमा, 10 लाख नेपाली।
रविजी चुनाव लड्न पाउनुहुन्छ अब आजको दिनमा?
नपाउने के छ र कारण?
आजको दिनमा
हो, यो कुरा पनि तपाईँ केही जनतालाई भ्रम परेको छ। अहिले आजकै दिनमा पनि रबि_लामिछाने निर्वाचनमा भाग लिन पाउँछन्। उनी जेलभित्रै भएको भए पनि ओआरएसबाट भाग लिन पाउँथे। उनी जेल मुक्त भइसकेको परिस्थितिको कारणले गर्दाखेरि अहिले पनि उनी भाग लिन पाउँछन्, हेर्नुहोस् है, र शपथ ग्रहण गर्न पनि पाउँछन्। तर त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई चाहिँ यसले अलिकति अप्ठ्यारो बनाउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन लगाउनको निमित्त पहिलो चाहिँ शर्त रासोपाले सडक रोज्नुपर्छ भन्नुको कारण मेरो त्यो हो क्या।
पहिला सडकबाट यो मुद्दा फिर्ता लगाउन लाउने, दुईटा मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, त्यस पछाडि अनि बल्ल निर्वाचनमा जानुपर्छ है। मैले यो समयमै सुझाव दिएको छु, यो राजसभाले यो गर्यो भने चाहिँ तपाईँको रबि_लामिछाने चुनाव लड्न नै पाउँछन्, सांसद पनि हुन्छन्, प्रधानमन्त्री पनि हुने बाटो खुल्छ। तर अहिलेसम्मको परिस्थितिमा चाहिँ उनी चुनाव लड्न पाउँछन्, सांसद पनि हुन्छन् होइन, र चाहिँ तपाईँको चाहिँ सांसद भइसके पछाडिको चाहिँ कुरामा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ कानुनले उनलाई चाहिँ रोक्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका रबि_लामिछाने त्यहाँ जेलमा हिरासतमा रहेकै कारणले केही राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरौँ भन्ने प्रस्ताव लगेर गएको व्यक्तिले रविजी हिरासतमा हुँदै हुनुहुन्छ, अब त्योभन्दा बरु मलाई कार्यकारी सभापति दिनु, यो गरौँ, यसरी गरौँ, म पार्टी चलाउँछु भनेर भन्ने केही लोकप्रिय व्यक्तिहरू हुनुहुन्थ्यो, जस्तो कुलमान घिसिङहरूले प्रष्ट दावा गर्नुभयो रविजी हिरासतमा हुनुहुन्छ, अब पार्टी एकता गरौँ, मेरो एउटा क्रेज पनि छँदैछ र म पार्टी चलाउँछु भनेर जसरी प्रस्ताव गरिराख्नु भएको थियो। र एक किसिमले भन्ने हो भने यो समग्र वैकल्पिक राष्ट्रिय राजनीतिले खास नेतृत्व पाइरहेको अवस्था थिएन यतिका बेलासम्म, रविको हिरासत बसाइको कारणले खास नेतृत्व पाइरहेको थिएन। अब यो रबि_लामिछाने बाहिर निस्केर आएपछि चाहिँ यो वैकल्पिक राष्ट्रिय राजनीतिले एउटा नेतृत्व पाएर फेरि यिनीहरू जसरी छिरलिएको छ, यो एक हुने सम्भावना छ।
हेर्नुहोस्, अहिले पनि प्रयासहरू भइरहेछ। बालेन शाहका कोर टिमका साथीहरूसँग रासोपाको संवाद भइरहेछ, उनीहरू नै रासोपाका नेताहरूलाई भेट्न आइरहेछन्, संवाद भइरहेछ, यो मलाई जानकारीमा छ। जेनजीहरू सबै संवादमा छन्, अधिकांश जेनजीहरू अब रासोपा जोइन गर्दैछन्, घन्टु चुनाव चिन्ह लिएर उठ्दैछन्, कोही समानुपातिकमा बस्ने, कोही चाहिँ प्रत्यक्ष उठ्ने, यो हिसाबले चाहिँ तपाईँको जेनजीहरूको पूर्ण समर्थन रासोपालाई छ। कुलमान घिसिङ लगायतका जो नयाँ शक्ति छन् उनीहरूले पनि अब रबि_लामिछाने जेलमा हुनुहुन्छ, त्यस कारणले गर्दा म सभापति कार्यकारी भन्ने ठाउँमा रहेन, च्याप्टर क्लोज भयो यसको। अब रबि_लामिछाने अथवा रासोपामा हो, रबि लामिछानेलाई फर्स्ट म्यान मान्ने, रासोपामा आउन चाहनुभयो भने कुलमान घिसिङहरू रोल नम्बर 2, हेर्नुहोस् रोल नम्बर 3 कहाँ बसेर काम गर्ने हो?
रविलाई नेता मान्ने,
किन भन्दा स्वर्णिम वाग्लेले म मेरो चाहिँ पदै दिन तयार छु भनिसकेका परिस्थिति छ। त्यो हुँदाखेरि अब बिना हिचकिचाहट बिना शर्त कुलमान घिसिङ रासोपामा रोल नम्बर 2 भएर जानुपर्छ। हेर्नुहोस्, जानु भएन भने हेर्दै जानु होला, ऊ अस्ति एकजना चाहिँ नेताले त बोलिसके एमालेका होइन, भोलि हाम्रो सरकार बन्छ, सरकार बनिसके पछाडि जेल जाने पालो 1 नम्बर बालेन_शाह हो, दोस्रो कुलमान हो, तेस्रो चाहिँ तपाईँको चाहिँ होइन रवि त भित्रै थिए त्यति बेला, तेस्रो हर्क सम्पांग हो भनेर उनले भनि नै सकेका छन् नेकपा एमालेकै एकजना नेता जो अहिले सचिवमा निर्वाचित भए।
तेस्रो रवि, रविलाई हालिदिएकै छ।
हेर्नुहोस्, हामी उनीहरूलाई अख्तियार लाउँछौँ, अख्तियार लगाएर चाहिँ उनीहरूलाई जेलमा कोच्छौँ त भनिसके नि। त्यस कारण त अब बुद्धिमत्ता चाहिँ के हुन्छ भन्दा उनीहरू चाहिँ तपाईँको चाहिँ जति सक्दो छिटो रासोपासँग एकता गर्ने र रासोपाको त्यो पार्टीको नाम पनि विश्वव्यापी रूपमा चाहिँ त्यो परिचित भइसकेका छ, चुनाव चिन्ह पनि त्यो गाउँ गाउँसम्म चाहिँ जनताले चिनिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब होइन मै नै हुनपर्छ भनेर लाग्नुभयो भने अब कुलमानहरूको चाहिँ बालेन शाहहरूको हर्क सम्पाङहरूको बसाइ पनि जेलमा हुन्छ। एमालेकै नेताहरूले यो चुनौती दिइरहेछन्। त्यस कारणले गर्दाखेरि किन भन्दा थाई सरकार त अहिले पनि यिनीहरूकै छ, हेर्नुहोस् एमाले काङ्ग्रेसकै छ नि, ब्युरोक्रेसी प्रहरी प्रशासन भन्नु अदालत भन्नुहोस् होइन, उनीहरूले नियुक्त गरेका व्यक्तिहरू छन्, हो कि भन्नुहोस् त।
कर्मचारी तन्त्र राज्यसम्म छ,
त्यस कारणले गर्दाखेरि संवैधानिक निकायहरू सबै छ, अख्तियार भन्नु, निर्वाचन आयोग भन्नुहोस् होइन, सम्पत्ति शुद्धिकरण भन्नु, यता महालेखा सबै ठाउँ, मानवाधिकार सबै ठाउँ छ नि।
संवैधानिक निकायहरू उनकै कब्जामा छ।
त्यस कारणले गर्दाखेरि म चाहिँ के देख्छु भन्दा कुलमान घिसिङहरूको बेलैमा बुद्धि पलाओस् र नयाँहरू एक ठाउँमा आएर रबि_लामिछानेलाई सर्वोच्च नेता मानेर सभापति मानेर चाहिँ भावी प्रधानमन्त्रीको होइन चाहिँ तपाईँको घोषणापत्रमा नाम लेखाएर कुलमान घिसिङहरू जान तयार भयो भने कुलमान घिसिङको नि कल्याण हुन्छ, देशको नि कल्याण हुन्छ। होइन भने चाहिँ तपाईँको चाहिँ ढिलो चाँडो कुलमान घिसिङको पनि चाहिँ तपाईँको बाटो जेलकै हो। त्यति बेला त झन् कुलमान घिसिङको पक्षमा बोलिदिने एकजना पनि हुँदैन, किन भन्दा उनीहरूलाई भ्रष्टाचारको मुद्दा लाग्छ, कहाँ कहाँबाट ल्याएर चाहिँ डल्ल्याइदिन्छ, ट्रान्सफर्मर प्रकरण के के भनेको छ हेर्नु, सबै किनेर ल्याएर कुहाएर होइन भनेको छ, खरिद सम्झौतामा 43 करोड भनेकै छ होइन, ट्रान्सफर्मरमा चाहिँ किनेर ल्याएर चाहिँ कता चाहिँ तपाईँको चाहिँ सबै कुवाएर फाल्यो भनेको छ।
विद्युत खरिद सम्झौता भनेकै छ।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अनेक अनेक कुराहरू छ। कुलमान घिसिङले यो विषयमा बेलामा सोध्नुपर्छ। अहिले मन्त्री भएँ भन्दैमा, 3वटा मन्त्रालय मेरो हातमा छ भन्दैमा, अगाडि पछाडि प्रहरी सेना छ, मलाई कसले छुने भन्ने यो जो अहिले दम्भ छ उहाँलाई होइन, यस्तो त अरूलाई पनि त्यो चाहिँ तपाईँको चाहिँ अरूका पनि अगाडि पछाडि थिए होला नि त। तर के हुँदो रहेछ, पूर्व प्रधानमन्त्री भएको माधव नेपाल त डल्लेर बयान दिन जानु पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री भइसकेका व्यक्ति, त्यस कारणले गर्दाखेरि कुलमान घिसिङले दम्भ त्याग्नुपर्छ, मिलन बिन्दुमा आउनुपर्छ, मिलन बिन्दुमा आउन सकिन्छ।
प्रधानमन्त्री
कुलमान घिसिङलाई रोल नम्बर 2 होइन, रोल नम्बर 3 दिँदा पनि कुलमान घिसिङको क्षमताभन्दा त्यो धेरै माथि हो। राजसभाले धेरै दिए मानिन्छ हो।
राजनीतिज्ञको रूपमा।
किन भन्दा कुलमान घिसिङ भनेको अझै पनि खुलेर आएको छैन, लुकीछिपी छ, हो कि भन्नुहोस् त।
हो हो।
अब राजसभा भनेको त खुलेर आएको छ, त्यो पनि 79 सालको असारको 7 गतेदेखि आज हो र। हेर्नुहोस् त, 79 साल असार 7 गते, 80 साल असार 7 गते, 81, 82, 4वटा वर्ष त कटिसक्यो। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा म मिल्ने सम्भावना देख्छु। अब मिलाउनको निमित्त भूमिका पनि निर्वाह गरिएकै छ। तर अब यी मिल्दाखेरि पनि रासपा छोडेर रबि_लामिछानेलाई अनेक लालछना लागेर भागेका भगौडा अवसरवादीहरूलाई चाहिँ ल्याउनु हुँदैन। फेरि जो भागेका भगौडाहरू छ नि, 5-5वटा चाहिँ तपाईँको बुदामा रबि_लामिछानेको खोट देखाएर भागेका भगौडाहरू छ नि, स्ट्याटस लेखेर, को हो त सबैले बुझिसक्यो नि।
को हो त्यो? को हो त्यो?
हेर्नुहोस्, होइन, दुईजना भगौडा रासपा छोडेर भागेका भगौडाहरू क्या, दुईजना भागे नि होइन, को को हो होइन, म त नाम पनि लिन्न होइन, अरू पनि होला नि भागेका भगौडाहरू होइन, छैनन् र?
बालेन_शाह हो, सुमना श्रेष्ठ, मुकुल ढकाल, सुमना श्रेष्ठ,
सुमनाभन्दा पछाडि नै भाग्यो नि एउटा अर्को भगौडा, भागेको छैन। त्यस कारणले गर्दाखेरि होइन चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ कुनै हालतमा ल्याउनु हुँदैन।
सन्तोष परियारजी नि भाग्नुभयो।
उनीहरूलाई फेरि पनि ल्याइयो भने फेरि पनि उनीहरूले चाहिँ तपाईँको चाहिँ रबि_लामिछानेकै विरुद्धमा अभियान चलाउँछन् पार्टीभित्र। त्यस कारणले गर्दा भगौडाहरूलाई चाहिँ स्पेस दिनु हुँदैन।
नयाँ पुराना सबैको एउटा रविसँगको अबको सम्बन्ध के होला भनेर गफगाफ गरियो। नयाँ दल कुलमान घिसिङ, हर्क सम्पांग, बालेन_शाहदेखि पुरानो केपी शर्मा ओली, शेरबहादुर देउवा र समग्र काङ्ग्रेस, गगन थापाहरू र अब रविको यो सम्बन्ध कसरी जाला भन्ने विषय भयो। अर्को एउटा पात्र पनि हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डजी। उहाँले त रबि_लामिछानेलाई राजनीतिक प्रतिशोध गर्यो, केपी शर्मा ओलीको नेतृत्वको सरकारले फसाएकै हो भनेर संसद भवनदेखि नखु कारागारमै गएर भेटेर त्यो सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आइराख्नु भएको छ प्रचण्डजीले। प्रचण्डजी र रबि_लामिछानेको सम्बन्ध अब कसरी जाला रविजी बाहिर निस्केपछि?
अब हामीले पुष्पकमल दाहालको नामको पछाडि प्रचण्ड भनेर यो छन्द नाम अथवा पुच्छार झिन्नु नपर्दैन। किन भन्दा उनले माओवाद जति बेलासम्म आफ्नो चाहिँ सिद्धान्तमा राखे उनलाई प्रचण्ड भन्न सुहाउँथ्यो। अब माओवादै त्यागिसकेपछि अब हामीले प्रचण्ड नभनौँ होइन, त्यो प्रचण्ड उनलाई भारी पर्छ के। अब पुष्पकमल दाहाल मात्रै भनौँ।
कस्तो होला पुष्पकमल दाहाल र रबि_लामिछाने?
हेर्नुहोस्, अब पुष्पकमल दाहाल उनको चाहिँ मलाई के लाग्छ भन्दा एउटा शक्तिको रूपमा त उनी आइ नै रहन्छन् होइन, चौथो पाँचौँ जुनसुकै शक्ति भए पनि होइन।
आइ नै रहन्छ। चौथो होला नि जस्तो छ अहिले।
अब रोल नम्बर कति हुन्छ होइन, अब भनौँ चौथो शक्तिको रूपमा आउँछन् उनी होइन, म त्यो देख्छु। 12-13वटा पार्टी मिलिया छ। नेकपा एमाले पनि अब चरम असन्तुष्टि छ। केपी ओली गुटले क्लिन स्विप हान्यो होइन। अब उनले
रासोपा पहिलो, माओवादी नेपाली कम्युनिस्ट पार्टी दोस्रो हुने सम्भावना छ कि छैन?
अब हेर्नुहोस् है, अब त्यसमा म हेर्नुहोस् है, त्यसमा के देख्छु भन्दा चाहिँ मैले एक्जाजरेट गरेर भन्नु छैन, एमाले र काङ्ग्रेसको तलदेखि नै सङ्गठन छ। हेर्नुहोस्, अहिले पनि उनीहरूको पार्टीमा झोला बोक्ने झोलेहरूको कमी छैन। हेर्नुहोस्, खुलमखुल्ला अहिले पनि भनिरहेछन् हामी केपी ओलीको झोला बोक्न तयार छौँ भनिरहेछन्। अहिले पनि शेरबहादुर देउवाको झोला बोक्न तयार छौँ, भाउजूको चाहिँ तपाईँको झोला बोक्न तयार छौँ काङ्ग्रेसमा भनिरहेछन्। त्यो हुँदाखेरि पहिलो दोस्रो तेस्रो चाहिँ 1 नम्बर रासोपा, 2 नम्बर काङ्ग्रेस, 3 नम्बर एमाले, एमाले र माओवादीमा चाहिँ हेर्नुहोस् है, एमाले र कम्युनिस्ट नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ अब को तेस्रो को चौथो हुनेमा होडबाजी चल्छ।
तेस्रो।
किन चल्छ म तपाईँलाई भनिरहेको छु भन्दा केपी ओलीले उनीसँग महाधिवेशनमा जुझ्ने आउनेलाई त्यो टिमैलाई चाहिँ तपाईँको चाहिँ कसैलाई भीम रावल, कसैलाई घनश्याम भूषाल, कसैलाई माधव नेपाल, कसैलाई झलनाथ खनाल, कसैलाई वामदेव गौतम बनाएछन्। हेर्नुहोस् होइन, बनाएछन् बनाउँछन् पनि।
बनाउँछन्।
हेर्नुहोस्, अब यसपालि त झन् तपाईँलाई चाहिँ आश्चर्य लाग्ला, नेकपा एमालेको महाधिवेशन भयो भनेर तपाईँहरू भन्नुहुन्छ।
अब पनि बनाउला।
म के भन्छु भन्दा यो महाधिवेशन होइन क्या, यो नेकपा बामालेको बा अधिवेशन हो। यो
महाधिवेशन होइन।
महाधिवेशन होइन, माले त सदस्य पाएन त, पायो र भने क्या। अनि एमाले दुई टुक्रा छ नि त, एउटा नेकपा मामाले जसको नेतृत्व विद्यावती भण्डारीले गर्नुभएको छ, मा भनेको आमाले होइन, अर्कोको नेतृत्व नेकपा बामाले जसलाई उनीहरूले बा भन्छन्, बाले नेतृत्व गरेका छन्।
हो। बा अधिवेशन भयो अहिले।
यो त बा अधिवेशन भयो, बा अधिवेशन हो के, माको अधिवेशन होइन यो। माले त सदस्यतै पाएन नि त पार्टीमा। त्यस कारणले गर्दाखेरि अब यो हुँदाखेरि मातिरका नेताहरूको राजनीति सङ्कट छ। हेर्नुहोस्, धेरै गाह्रो छ। सुरेन्द्र पाण्डेले महासचिवमा मात्रै होइन, केन्द्रीय सदस्यमा पनि हारे। हेर्नुहोस् है कसरी चाहिँ तपाईँको यो भइरहेछ खेला। हेर्नुहोस्, अब भूगोल मिलाउन परेर होला योगेश भट्टराईलाई जिताएर ल्याइयो। हेर्नुहोस्, त्यही भूगोलै मिलाउनु परेर होला प्रदीप गेवालीले नआइसके पछाडि गोकर्ण विष्टलाई ल्याइयो। हेर्नुहोस् है, प्रदीप गेवालीले रोइकराई गरे नि, त्यस पछाडि गोकर्ण विष्टको पालो आयो, भूगोलै मिलाउनु परेर यो। हेर्नुहोस् है, यो हुँदा पनि एक नम्बरमा नेतृत्वमा कोशी प्रदेशै छ ओलीकै। हेर्नुहोस्, कर्णालीको त जम्मा एक दुईजना नै पर्यो, कर्णाली सुदूरपश्चिमको दुई दुईजना जस्तो लाग्छ, दुईजना एक एकवटा पऱ्यो पदाधिकारीमा। हेर्नुहोस्, त्यो हुँदाखेरि अब ईश्वर पोखरेलले जो नेतृत्व गर्नुभएको छ नेकपा मामालेको, उनको टिमको राजनीति सङ्कट देख्छु। उनीहरूलाई भित्तामा पुर्याउँछन्, भित्तामै पुर्याउँछन्, केपी ओलीले भित्तामै पुर्याउँछन्।
केपी ओलीले भित्तामै पुर्याउँछन्। ईश्वर पोखरेल, सुरेन्द्र पाण्डेहरू भित्तामै हो पुग्ने।
हो, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, कृष्ण गोपाल श्रेष्ठ, बिन्दा पाण्डे होइन, उषा किरण तिमिल सिन्हा, जसले जित्न पर्ने थियो नि होइन, उनीहरूले जितेनन्। हेर्नुहोस्, लज्जास्पद हार भयो त्यसमाथि नि, लज्जास्पद। हेर्नुहोस् त, अध्यक्षमा 2/3 मत ल्याएर जिते ओलीले। हेर्नुहोस् होइन, होइन अध्यक्षमा चाहिँ मैले त्यो सोचेको थिएँ।
तपाईँले यस्तो हुन्छ सोच्नु भएको थियो?
हेर्नुहोस् होइन, त्यो महासचिवमा चाहिँ टक्कर टक्कर हुन्छ, उस्तै पऱ्यो भने सुरेन्द्र पाण्डेले जित्छ क्या हो भन्ने थियो नि त बाहिर प्रिडिक्सन, हो किन भन्नुहोस् त?
महासचिव पार्टी जोगाउनुको लागि चाहिँ त्यो हुने सम्भावना छ भन्ने थियो।
हो, किन भन्दा पार्टी जोगाउन पनि त्यहाँ चाहिँ चेक एन्ड ब्यालेन्स हुन पर्थ्यो। अध्यक्ष एउटा गुटको, महासचिव एउटा गुटको, उपाध्यक्षमा पनि 60-40 अथवा 70-30, अथवा सचिवमा उपमहासचिवमा पनि 70-30 अथवा 60-40, त्यो भइदिएको भए पार्टी बलियो भएर आउँथ्यो।
त्यस्तै।
अब त के भयो भने नि, योगेश भट्टराई र गोकर्ण विष्ट नआए पनि बैठक चल्ने भयो, उनीहरूलाई बोलाउँदै नबोलाएर पनि निर्णय हुने भयो। 19मा 17 भएपछि पछाडि 90% घट्ने भयो। हेर्नुहोस् है, बाध्य बनाएर केपी शर्मा ओलीले टिकट चाहिन्छ चाहिँदैन भाइ, बैगुनी केटा भन्छन्। अब चाहिन्छ हजुर भनिसकेपछि गुट चेन्ज गर भाइ, उनी त्यहाँ आउँछन्। गोकर्ण विष्टलाई पनि त्यही भन्छन्, के हो हिजो 10 भाइ भनेर जाने, कृपा गरेर जिताइदिएको छु मैले अहिले तिमीलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि टिकट चाहिन्छ चाहिँदैन भोलि, अथवा तिम्रो वरिपरिका छ चाहिएला नि, फेरि चाहिँ तपाईँको त्यहाँ नगरपालिकाको मेयरको टिकट चाहिएला होइन, तिम्रो कार्यकर्तालाई के हो कसो हो होइन, तिमीले भने मान्छे समानुपातिकै राख्नुपर्ने होला एउटा भनिसके पछाडि यी दुईटालाई पनि ओलीले आफ्नो हातमा लिन्छन्। त्यो हुँदाखेरि ईश्वर पोखरेलतिरका यी हरुवाहरू अहिले जो जो हारे नि, नमिठो हार बिहोरेकाहरू, अब राजनीतिक कत्लेलाम हुन्छ।
कत्ल्याम कत्ल्याम।
त्यति मात्र होइन, उनीहरूले अब विकल्प रोज्न पर्छ।
नेपाली कम्युनिस्ट पार्टीमा जान सक्छन् तिनीहरू?
हो, उनीहरू अपमान सहेर, हेर्नुहोस् भीमराल जस्तो भन्न चाहिँ एमाले एमाले भनिरहने, तर टिकट पनि नपाउने, कमिटीमा पनि नराख्ने, छैन हो केही छैन भनेपछि उनले के गरे, नेपाली कम्युनिस्ट पार्टी रोजे नि अन्ततोगत होइन, उनले चाहिँ तपाईँ ती इज्जत पाए होइन, गीत गाए नाचे।
भोलिको सुनवाई पनि छैन, इज्जतमान प्रतिष्ठा छैन, खुसी हुँदै।
अहिले हेर्नुहोस् त सबभन्दा बढी रमाएको भने भीमरावल छ अहिले त्यहाँ, वामदेव र भीमरावलको नाच हेर्नु न अहिले कस्तो छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यही परिस्थिति चाहिँ ईश्वर पोखरेल सुरेन्द्र पाण्डेहरूमा नआउला भन्ने सकिँदैन, किन भन्दा 10 भाइ बनेर माधव नेपाल सँगसँगै जान तयार थिए यिनीहरू पहिला पनि भएका थिए। हेर्नुहोस् अब यिनीहरूलाई सजिलो भयो क्या। हेर्नुहोस् है, अब के भयो भन्दा ओलीलाई पनि तपाईँको चाहिँ कुचोले बढार्न पर्ने कंसेर हावाले उडाइदियो भन्ने हुन्छ होइन। अब यो गुट किन लिएर बस्ने, ओली गुट लिएर बस्दैनन् क्या फेरि होइन, मै हो सर्वेसर्वा भन्ने नेता हो नि त उहाँ त,
ओलीले गुट स्वीकार्ने, अस्तित्व स्वीकार्ने छैन, नो कम्प्रोमाइज भन्ने छैन ओलीको उसमा।
मान्छे होइन नि, छैन नि। देख्नु भएन दशौँ महाधिवेशनमा भीमरावलको केटाहरूको चाहिँ त मुख सुन्याइदिएको कुटेर, हो कि भन्नुहोस् त। भीमरावलले आफ्नो चाहिँ तपाईँको चाहिँ त्यो प्रतिबद्धता घोषणापत्र बाँड्नै पाएनन् नि, बाँड्दा बाँड्दा केटाहरूलाई हेर्नुहोस् त रातभरि कुटेर चौरामा हेर्नुहोस् रगताम्य बनाएको त्यति बेला पनि हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि त्यो परिस्थितिमा अब मलाई के लाग्छ भन्दा युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, अब यता चाहिँ केशव बडाल पनि धुरो धुरो रोयो नि अस्ति, हेर्नुहोस् त, केशव बडाल ओली पक्षको बोनोफाइड र पटक पटक ओलीको आशीर्वादमा यो सहकारी सम्बन्धी बोर्ड होइन, यहाँ चाहिँ तपाईँ उनको हालिमुहाली हुँदाहुँदै पनि अन्ततोगत्वा उनले अनुशासन आयोगमा बस्दाखेरि मैले गर्न हुने भन्दा गर्न नहुने धेरै काम गर्न पर्यो प्रेसरमा भनेर हेर्नु त बुढेसकालमा रुवाएको 70 कटेको केशव बडाल, हेर्नुहोस् त, गुवा गुवा रोएन भनेको एउटा अन्तर्वार्ता हिजो मात्रै हेर्नु न, तपाईँले हेर्नु न, हेर्नुहोस् त अपमानित भयो भनेर मैले त्यहाँ उनले के भने, अहिले उनले के भने थाहा छ, उनले गीतै गाए त्यहाँ, मलाई नसोध कहाँ दुख्छ घाउ भने, अनि चस्मा फुकालेर यसरी रोए गुवा गुवा बुढेसकालमा, यति नमिठो लाग्यो हेर्नुहोस्, त्यस्तो अपमानित सहेर बसेर चाहिँ उनले त्यहाँ।
रोए। अब मेरो मूल प्रश्नमा रवि र प्रचण्डको रिलेसन कसरी जान्छ?
भनिसके पछाडि अब म के देख्छु भन्दा मैले यो तेस्रो चौथो भन्नुको कारण चाहिँ अब यो टिम हेर्नुहोस् केपी ओलीको अपमान सहेर बस्छ कि हेर्नुहोस् है, अथवा चाहिँ हाम्रो पनि राजनीति छ नि, हामीले पनि त हाम्रो स्वविवेक प्रयोग गर्न पाउँछौँ। नेपाली कम्युनिस्ट पार्टी उसले माओवादीले पनि माओवाद छोडिहाल्यो होइन, हिजो नेकपा भए जस्तै होइन, हिजो नेकपालाई सबैले स्वीकार गरेकै हो होइन, अब पनि नेकपा नै हो, नेपाली कम्युनिस्ट पार्टी भनेको नेकपा नै हो।
अब हिजो नेता मानेको माधव कुमार त्यहीँ हुनुहुन्छ, गरेकै हो।
भनिसके पछाडि अब एमालेतिर बसिरहँदाखेरि अपमानै अपमान सहेर बस्नुपर्छ, प्रचण्डतिर अथवा नेपाली कम्युनिस्ट पार्टीतिर जाँदाखेरि यिनीहरूले सम्मानै सम्मान पाउँछन्, हरेक कार्यक्रममा फुलमाला बाजा गाजा त्यो पाउँछन् के। त्यो भइसकेपछि अब यिनीहरूले के रोज्छन् त्यो हेर्न बाँकी छ। अब यो
रवि र प्रचण्डको सम्बन्ध कसरी जाला, मिल्दा यिनीहरू?
हुँदाखेरि यदि ईश्वर पोखरेलको ग्याङ होइन चाहिँ तपाईँको चाहिँ विद्या भण्डारीलाई सक्रिय राजनीतिमा नेपाली कम्युनिस्ट पार्टीले ल्याउने गरी सर्वोच्च नेता मान्ने गरी विद्या भण्डारीलाई भनेको चाहिँ सल्लाहकार समितिको अध्यक्ष भन्ने हिसाबले क्या होइन, शिखर कमिटी अथवा अध्यक्ष मण्डलको अध्यक्ष अथवा चाहिँ शिखर कमिटीको अध्यक्ष भन्ने गरी क्या अन्तिम निर्णय चाहिँ विद्यादेवी भण्डारीसँग पनि सोधेर मात्रै गर्ने गरी त्यो विधानमा यिनीहरूले राख्यो भने विद्यादेवी भण्डारी सँगसँगै यो समूह यता जान सक्छ।
अध्यक्ष मण्डलको अध्यक्ष।
जाँदाखेरि प्रचण्डहरूले पनि अब माओवाद छोडिसकेपछि जबजा स्वीकार गरिहाल्छन्। केपी शर्मा ओलीले त जबजालाई उहिले लत्याएको, हेर्नुहोस् है लत्या हो नि, नेपाली कम्युनिस्ट पार्टी भन्दाखेरि जबजालाई लत्या होइन केपी शर्मा ओलीले। अनि हो, अनि त्यो हुँदाखेरि अर्को पनि कारण छ क्या, अनि यो उमेरमा आएर दुईवटा छोरीलाई साइड साइडमा राखेर विद्यादेवी भण्डारीले मदन भण्डारी फाउन्डेसनको त्यो कार्यक्रम वार्षिक उत्सवमा केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले अतिथि बोलाएर बोल्न लाउँदाखेरि हेर्नुहोस् त मदन भण्डारीको अपमान गरेको, सहकारी ठग, चारवटा श्रीमती, हेर्नुहोस् त, जबकि मदन भण्डारी बाँचुन्ज्याल नेपालमा सहकारीको अवधारणा नै आएर हिँड्छ, हेर्नुहोस् त सहकारी ठग भनिदिएको, अनि त्यत्रो अपमान सहेर हो यो म सम्भावना देख्छु।
त्यसो गर्दाखेरि तेस्रो ठुलो एमाले भन्दा ठुलो पार्टी बन्छ। त्यो यो सम्भावना छ।
यो भयो भने तेस्रो दल चाहिँ नेपाली कम्युनिस्ट पार्टी हुनसक्छ र त्यसको नेतृत्वमा चाहिँ विद्यादेवी भण्डारी हुन सक्छन्।
राजनीतिक रूपमा एउटा पार्टीका नेताका रूपमा चाहिँ रबि_लामिछाने र प्रचण्डको रिलेसन चाहिँ कसरी अगाडि बढ्ला? अब मिलेरै जालान् जस्तो देखिन्छ।
अब यस्तो म चाहिँ होइन, म चाहिँ अब ओली, प्रचण्ड, शेरबहादुर यिनै तिनवटै ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर भने जस्तो।
प्रचण्डको स्वभावले के भन्छ, रविको स्वभावले के भन्छ?
अब चोरको बिचमा तपाईँ तिन धर्का लाएर पहेँलो कपडा लाएर साधु हिँड्नुभयो भए पनि तपाईँलाई चोरै भन्छ। त्यस कारण नयाँ भन्ने शक्तिहरू पुरानोको पुर्छार समातेर चाहिँ बैतरणी तर्छु भनेर लाग्नु चाहिँ म त्यो राम्रो देख्दिनँ, त्यो उपयुक्त हुँदैन। र प्रजातन्त्रमा फेरि यो गठबन्धन गरेर चुनाव लड्ने होइन क्या, हेर्नु कि दलै एउटै बनाउने हो होइन, यो गठबन्धन गर्ने भनेको चाहिँ जनता झुक्क्याउने हो, जसरी पनि सत्ता नै भन्ने हो। त्यस कारणले गर्दाखेरि म के देख्छु यो विषयमा भन्दा रासोपा सिङ्गल लड्छ, उसले नयाँहरूलाई ध्रुवीकरण गर्छ र पुरानाहरूसँग चाहिँ तपाईँको चाहिँ भिड्छ र आफ्नो एजेन्डा राष्ट्रिय राजनीतिमा स्थापित गर्छ। अब सरकार बनाउने क्रमको हिसाबले चाहिँ जस्तै पार्टीको केन्द्रीय कमिटीको बैठकमा अथवा पार्टीले चाहिँ आफ्नो घोषणापत्र, अवधारणापत्र अथवा चाहिँ विधान पारित गर्दा चाहिँ एमालेलाई हेर्ने दृष्टिकोण कस्तो, काङ्ग्रेसलाई कस्तो, नेपाली कम्युनिस्ट पार्टीलाई त कस्तो अथवा अरू दललाई कस्तो भनेर पनि उसले आफ्नो दृष्टिकोण व्यक्त गर्छ क्या। प्रधान शत्रु को हो भन्छ, अथवा अलि नरम शत्रु को हो, अथवा चाहिँ मित्र शक्ति को हो होइन, प्रधान शत्रु को हो, मित्र शक्ति को हो भन्दाखेरि चाहिँ अब अलि दुःखमा साथ दिएको कारणले गर्दा एमाले र काङ्ग्रेसभन्दा चाहिँ रासपाको अलि नजिकको है, डिस्टेन्समा अलि नजिकको शक्ति चाहिँ अब गुण पनि लगाएको छ होइन, चाहिँ त्यो नेपाली कम्युनिस्ट पार्टी हुन सक्छ।
मित्र शक्तिको हो।
हेर्नुहोस्, त्यसरी उनीहरूले राख्न सक्छन्।
प्रचण्डजी हुन सक्नुहुन्छ। हस्, thank you so much Hemantji, हामीलाई अमूल्य समय तपाईँले दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद, नमस्कार।